यतिखेर चाहिँ बिहानको 6 बजिसकेको छ अनि आजदेखि चाहिँ हाम्रो ट्रेक सुरु हुन्छ। म चाहिँ अहिले रेडी पनि भइसकेको छु, तपाईँहरू मलाई देख्न सक्नुहुन्छ, रेडी भइसकेको छु। अनि अब चाहिँ हामी हिँड्नेवाला छौँ। खाजा पनि खायौँ। हामी चाहिँ 5:30 बजीतिर उठेको थियौँ। अनि यहाँको हाम्रो होटेलको बहिनीले मिठो चाउचाउ पकाएर खाजा दिनुभयो। अनि त्यसपछि अब चाहिँ हामीहरू यहाँबाट साथीहरू रेडी हुँदै हुन्छ। अब हामी यहाँबाट निस्किँदैछौँ। हेरौँ हामी तासी गाउँ पुगेर खाना खाने भनिरहेछौँ। कतिखेर पुग्छौँ के गर्छौँ भनेर म तपाईँहरूलाई सबै देखाउने छु है त, हेरिराख्नु होला। अनि तपाईँहरूलाई पनि सजिलो हुन्छ यो भिडियो हेरेर आउनुभयो भने चाहिँ, प्रायः युट्युबमा नि भेटिँदैन नि त, त्यही भएर पनि यो भिडियो हेरेर आउनु होला भन्दै अबको यात्रा तासी गाउँसम्म। ल अब चाहिँ हाम्रो सुरु भयो सिधुवादेखिको। मेरो चाहिँ लट्ठी नै यस्तो यही मालिङको बाँसको छ। मेरो लट्ठी नै खोइ साथीले ल्याइदिएन रहेछ, धोका भयो, तर पनि केही छैन। हेरौँ अहिले 6:30 भएको छ। अब हामीहरू कहाँ पुग्ने होइन, तासी गाउँ पुग्ने भनेको छौँ, कतिखेर पुग्दो रहेछौँ। बाटो चाहिँ अहिले चाहिँ राम्रै छ है त, के हुन्छ कति टाइममा पुग्छौँ के पुग्छौँ म तपाईँहरूलाई सबै देखाउँछु। अनि यहाँ चाहिँ यस्तो रहेछ, तलतिर यस्तो छ। भर्खर कुखुरा बाँच्दै रहेछ। हामी चाहिँ हिँडिसक्यौँ, गाउँ रहेछ यहाँ चाहिँ। हेलो, अब चाहिँ सुरु भयो मकालु बेस क्याम्प। यहाँ चाहिँ बाटो भत्किएको रहेछ अनि पुल रहेछ। पुल चाहिँ लास्टै डेन्जर खालको रहेछ यार। यस्तो उकालो हिँड्दैछु म। चाहिँ हिँड्दाखेरि चाहिँ एकदम जोगिएर बाटो यस्तो रहेछ यहाँ त। हिँडौँ हिँडौँ हिँडौँ। यो चाहिँ हामी तलबाट आएको बास्केटबल खेल्ने ठाउँदेखि चाहिँ मासतिर गएर यो खोला तर्नुपर्ने रहेछ। झन्डै हामी चाहिँ उकालो गयौँ, उकालो गएको भए चाहिँ फर्किन्थ्यो, उता सिधुवा नै पुगिने रहेछ। यहाँ चाहिँ यस्तो बाटोदेखि तर्केर जानुपर्ने, खोला कट्नुपर्ने रहेछ त्यो। भर्खरै मैले कटेको खोला चाहिँ यस्तो छ साथीहरू। लगभग यता बाटै रहेछ मजाको आनन्दले हिँड्न मिल्ने खालको। अघि चाहिँ एकछिन उकालो थियो, यहाँ त गाडी पनि आउने रहेछ मजाले। तर उता बिच बाटोतिर कता बिग्रेको होला बाटो, यहाँ त ठुलो बाटो रहेछ मजाको, आनन्दले हिँडिन्छ। अब लगभग यहाँ डाँडा आउनु लागेको छ एउटा, ल त यस्तै छ। मैले हिँडेको चाहिँ लगभग 2 घन्टा 2.5 घन्टा जति भएछ। अनि हामी चाहिँ च्याक्से डाँडा कट्यौँ। अब चाहिँ लगभग 1.5 घन्टामा चाहिँ हामीहरू ऊ त्यो पर उयो परको यो कहाँ देख्यो उता पर पुग्छौँ अरे। त्यो चाहिँ हाम्रो खाना खाने ठाउँ त्यहाँ हुनेछ। आज हामी त्यहाँनिर पुग्छौँ है। तासी गाउँ, त्यो चाहिँ हाम्रो तासी गाउँ हो। तासी गाउँ पुग्नेछौँ हामी अब चाहिँ। अनि खासै त्यस्तो बाटो चाहिँ अप्ठ्यारो छैन, बाटै बाटो छ, सजिलै रहेछ। तर अहिले यो मौसममा चाहिँ गाडी नहिँड्ने रहेछ, नत्र चाहिँ अघि आउँदै गर्दा मैले एकजना दिदीसँग सोधेको थिएँ, माथिसम्म तासी गाउँसम्मै गाडी पुग्छ नि, तर अहिले चाहिँ हिँड्दैन, पुसतिर चाहिँ हिँड्छ अरे, किनकि त्यतिखेर पानी पर्दैन नि त।
त्यही भएर अरे यस्तै छ, हिँडिँदैछ हिँडिँदैछ, राम्रै भइरहेछ। अहिले चाहिँ हुस्सु लागेर केही पनि देखिएको छैन, बसे यस्तो छ पुरै। म त आउँदैछ हिँड्नु। यस्तै छ साथीहरू बाटो चाहिँ। हामी चाहिँ हिँड्नु चाहिँ यहाँ सिधुवादेखि हिँडेको, ट्याक्सी डाँडा कटिसक्यौँ अघि नै। अब चाहिँ हामी तासीगाउँ पुग्न लागेका छौँ। अब 1 घन्टामा पुग्छौँ होला लगभग। यो चाहिँ खोला यहाँ रहेछ, पुल चाहिँ बाङबुङ लडेछ, यस्तो छ है। झन्डै लडे, बाटो चाहिँ यस्तो छ यहाँ, यस्तो उकालो हिँड्दैछौँ। अब यो भर्याङ हिँडिसकेपछि चाहिँ हामी तासीगाउँ पुग्नेछौँ लगभग। अनि हामीलाई सिधुवाबाट तासीगाउँ आइपुग्न चाहिँ 3 घन्टा लाग्ने रहेछ, धेरै लाग्दैन रहेछ। त्यो पनि अझै छिटो हिँड्यो भन्दा चाहिँ छिटो आइपुगिने रहेछ। म त टाइम धेरै लाग्छ होला सोचिरहेको थिएँ, यति मात्रै लाग्दो रहेछ। यसै बलियो यस्तो उकालो हिँड्नु पऱ्यो भने चाहिँ थाकिने रहेछ होइन। यस्तो छ। अनि यहाँ चाहिँ यस्तो छ। ए हामी चाहिँ कहाँबाट यस्तो छ है साथीहरू। ल हिँडिँदैछ, अब लगभग तासीगाउँ आइपुगिन लाग्यो। ल है साथीहरू, यस्तो भर्याङै भर्याङ रहेछ, थाक्यो, उकालो रहेछ यो भर्याङ फेरि। पसिना पसिना भयो, तर केही छैन, हिँडिन्छ यति त। आज पहिलो दिन त हो, यति पहिलो दिनै फेरि थाक्यो भने चाहिँ त्यही नै हुन्छ धेरै। तर यस्तो आज हिँडिन्छ अनि भोलि थाकिन्छ, त्यसपछि पल्टदेखि त खतरा हिँडिन्छ होला भनेको। तर यो उकालो देख्दाखेरि त आयो ए पुरा यस्तो उकालो छ। गलियो पसिना पसिना। ल धेरै भिडियो नबनाऊँ, हिँडौँ है साथीहरू। ल म चाहिँ हिँडेँ, हेर्नु यत्रो उकालो बाटो। ल हामी चाहिँ लगभग 3.5 घन्टा जति हिँडेपछि चाहिँ तासीगाउँ आइपुग्यौँ। अहिले चाहिँ धेरै थाकेको पनि। हामी चाहिँ अहिले तासीगाउँ आइपुगेको छौँ। अब यहाँ खाना खाएर हामी डाँडा खर्का जानेछौँ। डाँडा खर्का जान चाहिँ 3 घन्टा लाग्दो रहेछ। तर मलाई त्यति 3 घन्टा लाग्छ जस्तो चाहिँ लागेको छैन, तर उकालो छ। अब हेरौँ, यहाँ खानासाना खान्छौँ अनि त्यसपछि जान्छौँ। अहिले चाहिँ धेरै चाहिँ यो अलिकति उकालोले चाहिँ अलिक थाकियो, नत्र चाहिँ त्यस्तो धेरै अप्ठ्यारो छैन रहेछ। सिधुवादेखि पनि तासीगाउँसम्म चाहिँ सजिलो आइपुग्न सकिने रहेछ। अब यहाँदेखि चाहिँ माथि कतिको अप्ठ्यारो हुन्छ म तपाईँहरूलाई देखाउँछु, हुन्छ। ल तपाईँहरू पनि मसँग यात्रा गर्नुहोला, कस्तो खाना पाक्छ, कस्तो खाना छ त्यो पनि म तपाईँहरूलाई देखाउँछु है त। ल ओके। त्यो बाटो हुँदै आएको हामी, धेरै पर रहेछ, कतिवटा डाँडा कट्दै आएको यस्तो छ। मौसम चाहिँ चिसो छ है, हुस्सु पुरै लागिरहेछ, हुस्सु लागेर होला अरू केही देखिएको छैन खासै। ल है ल यस्तै छ ठाउँ, ल रमाइलो छ है, दामी छ। हामी बसेको यहाँनिर खानाको लागि भनेको छौँ, हेरौँ। ए खाना चाहिँ यस्तो आएको छ। अब खाना चाहिँ हेर्दा चाहिँ दामी छ, टन्नै खाइन्छ अनि खाएर हिँड्ने हो। अहिले चाहिँ लगभग 12 बज्यो। हामीले खानासाना सबै खायौँ अनि एकछिन रेस्ट पनि गऱ्यौँ। अब चाहिँ हामी डाँडा खर्क पुग्ने भन्ने प्लान छ, खै त्यहीँ बस्ने भन्ने कुरा पनि गर्दैछ साथीहरू, तर खै के हुन्छ। म चाहिँ भनिरहेको छु खुङमा नै पुगौँ भनेर, खै के हुन्छ हेरौँ। तर त्यहाँ डाँडा खर्कदेखि नै खुङमा पुग्नु चाहिँ 2 घन्टा मात्रै रहेछ, अनि बरुभन्दा आजै पुग्यो भने चाहिँ आनन्द हुन्छ कि भनेको, हेरौँ के हुन्छ। अब यस्तै छ, जे होस् खाना चाहिँ मिठो थियो, मिठो खाना राम्रो थियो। अब आनन्दले हिँड्ने हो।
हिँड्न आएको, हिँडेको हिँडै गर्ने नि, के बसेको बसेको गर्नु त मजा भएन नि त है। त्यही भएर हिँड्ने, ट्रेकिङ भनेको हिँड्ने त हो। ल हल्का पानी पर्दैछ, यसले चाहिँ समस्या आउन सक्छ। मासतिर चाहिँ पानी पर्दैछ जस्तै छ, हेरौँ के हुन्छ। अहिले चाहिँ हामी तासी गाउँबाट डाँडा खर्कको उकालो चढ्दैछौँ, डाँडा खर्क जानलाई। यहाँ चाहिँ त्यस्तो खासै अप्ठ्यारो पनि छैन रहेछ, यो भर्याङकै भर्याङको बाटो छ, तर अलिकति उकालो चाहिँ छ। अनि मजाले आनन्दले रेस्ट गर्दै हिँड्नुभयो भने पनि तपाईँ 3 घन्टामा त डाँडा खर्क पुग्नुहुन्छ भनेको छ। हेरौँ कतिमा टाइम लाग्दो रहेछ। अनि अहिले चाहिँ पानी सिमसिम पर्दैछ, ठ्याङ्ग झन्डै ठ्याक्कै पानी पनि रोक्यो, त्यही भएर मजा आइरहेछ हिँड्न। शीतल छ मौसम चाहिँ, हिँडिराखौँ जस्तो हुन्छ नि, कस्तो दामी भइरहेछ हिँड्नु। यता नि यस्तो ठुलो जङ्गल, जङ्गलको बिचमा यस्तो बाटो होइन, अनि यहाँनिर यहाँ खोलाको आवाज, त्यही त मजा हो। यस्तो छ, यहाँलाई मजाले हिँड्दैछौँ, यस्तै छ। हामी चाहिँ यो बाटो आएको भर्खरै बाटो चाहिँ। यतिखेर चाहिँ हामी तासी गाउँदेखि डाँडा खर्काको उकालो चढिरहेको छौँ। अनि यहाँ चाहिँ शीतल बस्ने ठाउँ रहेछ एउटा, अनि यहाँ चाहिँ रेस्ट गरिरहेको छौँ। क्याप लागेको छ, कपाल त के हो। र यो ठाउँ चाहिँ एकदम दामी रहेछ, पुरै हुस्सै हुस्सो हुस्सै छ, अनि पुरै चौरी होइन, बाक्लो जङ्गल छ, चराहरूको चिरबिर दामी छ। जे होस् यहाँ बस्न लायकको रहेछ। अनि एकछिन रेस्ट गरेको, अब हिँड्नुपर्छ यहाँबाट फेरि। आमामा लास्टै उकालो छ यो बाटो चाहिँ, अनि एकैछिन थाकिने रहेछ। म त थाकेँ यो उकालो चढ्दाखेरि। यहाँ माथि आमामा अर्को साथीहरू माथि पुगिसक्यो, म चाहिँ मुनि नै छु, रेस्ट गर्दै हिँड्नुपर्छ होइन। तर थाक्यो, यस्तो जाडोमा यस्तो हुस्सुमा पनि पसिनै पसिना हुनु भनेको त सानो कुरा होइन नि त। ए तर यहाँ हेर्नु नि यहाँको मौसम चाहिँ फेरि यतिखेर जाडोले काम्नुपर्ने, तर पसिनै पसिना भयो है। यस्तो छ मौसम साथीहरू। हेरौँ म चाहिँ अहिले यस्तोमा छु हेर्नु है। आमामामा गलिएर थाकेर यस्तो छ यो मौसम, यस्तो छ साथीहरू। मौसम चाहिँ हामी चाहिँ भर्खरै यही ढुङ्गा क्रस गरेर आयो साथीहरू। हिँडिँदैछ, मजा आइरहेछ। त्यस्तो सोच्यो भन्दा अप्ठ्यारो चाहिँ छैन बाटो चाहिँ, जे होस् सजिलै हिँड्न सकिने खालको रहेछ यहाँसम्म चाहिँ। अब यहाँदेखि चाहिँ उता कस्तो छ हेरौँ। हामी चाहिँ अहिले तासी गाउँदेखि डाँडा खर्कासम्मको बाटोमा छौँ। अनि त्यस्तो अप्ठ्यारो चाहिँ छैन, जे होस् भर्याङहरू चाहिँ छ, उकालो उकालो अलिअलि छ। आराम गर्दै आउनुभयो भने तपाईँहरू मजाले आइपुग्नु हुने रहेछ। म त्यति धेरै नहिँड्ने मान्छेलाई नि गाह्रो त भएको छैन त्यति धेरै। ल अझै उकालो चढ्नुपर्ने छ, हेरौँ के हुन्छ है त। ल अहिले चाहिँ हामी डाँडा खर्क आइपुग्यौँ। अनि त्यहाँ चाहिँ 11:45तिर हिँडेको थियौँ। अनि अहिले चाहिँ हामी 3.5 घन्टा
भित्रै यस्तो पऱ्यो भने मात्रै लगाउनु, भित्र यस्तो गर्ने हुन्छ, उकालो हुनै सक्दैन।
3.5 घन्टा जतिमा यहाँ आइपुग्यौँ। भनिसकेपछि त्यो टाइम अनुसार ठिकै हो, 3.5 घन्टा भनेको। तर उकालो रहेछ अलिक, जे होस् आराम गर्दै मजाले आउने हो भने चाहिँ टाइम लागेको, नत्र त त्यस्तो गाह्रो पनि भएन सोचेको जस्तो चाहिँ। जे होस् राम्रोसँग आइपुग्यो। ल अब पानी पनि परिरहेछ हल्का, अनि रेनकोट ओढेर जादु जस्तो भएर आएको हामीहरू चाहिँ, कपाल पनि पुरा भिजिरहेछ है। अब यहाँनिर खै के गर्ने हो हेरौँ, सोचौँ, अनि त्यसपछि फेरि के हुन्छ। ओके, यतिखेर चाहिँ म डाँडा खर्कमा छु। अनि डाँडा खर्कको मौसम चाहिँ यस्तो छ। यो के हो, यो केही देखिरहेको छैन, यो पुरै उसो छ। अनि हामी बसेको ठाउँ चाहिँ यो हो, तपाईँहरू पनि यहाँ बस्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ आज चाहिँ टन्नै मान्छेहरू आउनुभएको रहेछ है। अनि लास्टै जाडो भइरहेछ।
जाडो भइरहेछ। हामीहरू यहाँ आइसकेर रेस्ट गरेर है, आगो तापेर अब खाना पाक्दैछ। खाना चाहिँ उता छ है, यस्तो छ है साथीहरू। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउँदा हुन्छ। हामी चाहिँ यहाँदेखि माथि चाहिँ जान सकिएन, रात पर्छ जस्तो लाग्यो, अनि त्यही भएर अनि भोलि हिँड्ने भनेर, अनि फेरि धेरै गऱ्यो भने अलिक गाह्रै पर्न सक्छ कि जस्तो पनि लाग्यो, अनि त्यही भएर आज यहीँ बास बस्यो। अघि पानी पर्दैछ, त्यही भएर नि हामी यहाँ रोक्यौँ। भोलि हिँड्नुपर्ने बाटो चाहिँ हेर्नु यस्तो छ है साथीहरू, आमामा पुरै ठाडो छ, लास्टै ठाडो छ, यस्तो छ पुरै। यहीँको यहीँ उसु अघि आएको बाटो पनि देखिँदैन अब त, यस्तो उकालो हिँड्यो, यस्तो छ है। डाँडा खर्क, डाँडा खर्क यहाँ छ है। अनि अहिले पनि शीतहरू चाहिँ झरिरहेछ पानीहरू। तपाईँहरू पनि यहाँ कन्ट्याक्ट गरेर यहाँ आउनु सक्नुहुन्छ। अनि कन्ट्याक्ट गर्न चाहिँ तपाईँहरूले तल तासी गाउँमै भन्नुभयो भने पनि तासी गाउँबाटै पनि कन्ट्याक्ट गरिदिन्छ। तपाईँहरू त्यसरी आउनु भने चाहिँ सजिलो हुन्छ, किनकि बस्ने खाने सबै मिलाइदिनुहुन्छ, अनि तपाईँहरूलाई पनि सजिलो हुन्छ, केही उयो अप्ठ्यारो हुँदैन है। अनि कस्टहरू के के छ त्यो पनि त्यति धेरै हाई प्राइस छैन, सस्तै छ, राम्रै छ, कम्फर्टेबल। अरू ट्रेकभन्दा चाहिँ लगभग यो सस्तो नै लाग्यो मलाई चाहिँ। अब हामी चाहिँ भित्र टन्नै छौँ, आमाम 10-12 जनै छौँ ट्रेक गर्नको लागि आएको। अनि यस्तो छ यो मौसम, अनि यस्तै मौसम भयो भने चाहिँ माथि हिमालय देखिँदैन नि त फेरि। अनि हामी चाहिँ मौसम खुलियोस् भन्दैछु, हिँड्दाखेरि त ठिकै छ, तर माथि बेस क्याम्प पुग्नुभन्दा अगाडि चाहिँ मौसम खुलियोस्, हिमाल मजाले हेर्न पाओस् भनेर सोचिरहेको छौँ, तर खै के हुन्छ यार। यस्तो छ है। ल अब म तपाईँहरूलाई अपडेट गराउँदै जानेछु।